हर प्रहर गाउँ र नगरी टोलटोलमा नेपाल प्रहरी भन्ने नारा सहित विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आत्महत्या रोकथाम सम्बन्धी हेटौँडामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। मंगलबार भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै 3 नम्बर प्रदेश प्रहरी कार्यालय हेटौँडा मकवानपुरका एसएसपी राजेन्द्र प्रसाद चौधरीले क्षणिकको आवेगमा आएर आफ्नो अमूल्य जीवनलाई समाप्त गरिरहेको बताएका छन्।
आत्महत्या र वास्तवमा अहिलेको परिप्रेक्ष्यमा आत्महत्या बढ्दो अवस्था छ। कसरी चाहिँ निराकरण, मेडिकली चाहिँ निराकरण कसरी गर्न सकिन्छ? र म एक दुईटा कुरा के राख्न चाहन्छु भन्दाखेरि एउटै कारणले हुँदैन, यसका विविध कारणहरू पनि हुन सक्छ। एसएससी अहिले एसई भन्दो रहेछ, पहिला एसएलसी भन्थ्यो। त्यसको जाँचको बेलामा निश्चित रूपमा धेरै जिल्लाहरूमा एउटा दुईटा छन् आत्महत्या हुने। भनेपछि हाम्रो समाज के हो? एकजना जनप्रतिनिधिले पनि यसलाई निराकरण गर्न सक्छ त? कुनै पनि हालतमा सकिन्न। प्रहरी प्रशासनले गर्नु, यो सबै हाम्रो कर्तव्य हो। सबैभन्दा पहिला गार्जियनको भूमिका के छ, समाजका भूमिका के छ? समाजमा अग्रणी व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, उहाँको भूमिका के छ? अहिले पनि हाम्रा समाजमा, हाम्रा गाउँमा, हाम्रा टोलहरूमा बच्चाहरूलाई पनि के भन्छन्, बाबु तिमी चाहिँ डक्टरै बन्नुपर्छ भन्ने कुरा आउँछ, बाबु तिमी चाहिँ इन्जिनियरै बन्ने कुराहरू आउँछ। यो हामी भन्दैनौँ कि बच्चाहरूलाई बाबु पढ, असल नागरिक बन। हामी यो बच्चाहरूलाई यो सोध्दैन कि बाबु राम्रोसँग पढ, अनुशासन तरिकाले बस, राम्रो तरिकाले सिक। त्यो हामी भन्दा अहिले धेरै कुराहरू छन्। नागरिक समाज लगायत अन्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट यसको बारेमा सोच्यो भने, यसको बारेमा जानकारी गरायो भने, अथवा यसको बारेमा जाने छलफल गर्यो भने निश्चित रूपमा यो डरमर्दो स्थिति छ आत्महत्या अथवा सुसाइड, त्यसलाई चाहिँ न्यूनीकरणहरू गर्न सक्छौँ। र आजका दिनदेखि हामीले टोल टोलमा गएर, गाउँ गाउँमा गएर, सामुदायिक प्रहरीसँग मिलेर समाजमा जति पनि व्यक्तित्वहरू, एनजिओ आइएनजिओहरू हुनुहुन्छ, महिला सङ्गठनहरू जति पनि छन्, उहाँहरूसँग सहकार्य गरेर यस्ता कुराहरू गऱ्यो भने निश्चित रूपमा यो न्यूनीकरणहरू हुन सक्छ।
जिल्ला प्रहरी कार्यालय मकवानपुरका एसपी मुकेश कुमार सिंहले आत्महत्या प्रत्येक 40 सेकेन्डमा एकजनाले गर्ने गरेको बताएका छन्।
सृष्टिको अनुपम सिर्जना भनेकै मानव जीवन हो। विविध कारणले वर्षेनी ठुलो सङ्ख्यामा आफैले आफैलाई अन्त्य गर्ने विकृतिको रूपमा यो आत्महत्या विश्वभर नै देखिएको छ र यसलाई हामी सबै मिली अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामी सबै एकै ठाउँमा जम्मा भएका छौँ। हामी सबैले यसका कारक तत्त्वलाई पहिल्याउनु पर्ने र आफ्नो ठाउँबाट यसको न्यूनीकरणको लागि अधिकतम प्रयास गर्नुपर्ने अपरिहार्य भइसकेको छ। अहिले हाम्रो उद्घोषकले बोलाएर म त्यहाँबाट उठेर यहाँसम्म आउन्जेलसम्म विश्वको कुनै भूभागमा केही मान्छेहरूले आत्महत्या गरिसकेको अवस्था छ। प्रत्येक 40 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्या गरिरहेको अवस्था छ र वर्षको हिसाब गर्ने हो भने 8 लाखभन्दा बढी मान्छे एक वर्षमा आत्महत्या गरेर मरिरहेको अवस्था छ। यो ओझेलमा परेको यस्तो समस्या र चुनौती हो जुन समाजको हरेक वर्गले यसलाई उच्च प्राथमिकता दिनु आवश्यक छ। एउटा सवारी दुर्घटना हुन्छ, हामी संवेदनशील बन्छौँ। एउटा कुनै अपराध घट्छ, कुनै घटना घट्छ, मान्छे त्यसबाट भनौँ उसको जीवन समाप्त हुन्छ, त्यसमा हामी अझ बढी संवेदनशील हुन्छौँ। तर आत्महत्या गर्दाखेरि हामीमा हुनुपर्ने संवेदनशीलताको कमी छ र आत्महत्याको दर त्योभन्दा धेरै बढी छ, सामान्य सवारी दुर्घटनाभन्दा धेरै बढी छ, अन्य अपराधले हुने जीवन अन्त्यभन्दा धेरै ठुलो छ। नेपालकै सन्दर्भमा भन्नुपर्दाखेरि 16जना व्यक्ति, एभरेज 16जना व्यक्ति प्रत्येक दिन आत्महत्या गरेर आफ्नो जीवन भनौँ त्यसरी एउटा जीवनको अन्त्य गरिरहेको अवस्था छ। समग्र नेपालकै कुरा गर्दाखेरि 5000 भन्दा बढी व्यक्ति वर्षेनी आत्महत्याको शिकार बन्दैछन्, चाहे ती गरिबीका कारण होस्, चाहे ती पारिवारिक कलहका कारणले होस्, चाहे विभिन्न कारणले व्यक्तिभित्र उत्पन्न निराशाका कारणले होस्, क्षणिक आवेशमा आएको कारणले मेरो यति अमूल्य जीवन हो, राष्ट्रको लागि मैले योगदान गर्नुपर्छ, समाजको लागि गर्नुपर्छ, परिवारको लागि गर्नुपर्छ, ममाथि आशा गर्ने व्यक्तिको लागि गर्नुपर्छ वा मैले नै केही गर्नुपर्छ भन्ने कुराहरू सबै बिर्सिन्छन् र मान्छेले आफ्नो जीवन त्यसरी अन्त्य गर्छन्। र यो चुनौती अत्यन्त गम्भीर छ। मैले यहाँलाई नै भने, हाम्रो डाटाले देखाएको कुरा भने हामीले कुन रूपले हेर्ने? आज एउटा महिला कुनै ठाउँमा विष सेवन गरेर मर्छ, त्यो खासै समाचार बन्दैन। त्यसको पछाडिको कारक तत्त्व के हो, हामी त्यसको समाधानको कुरा के हो, त्यसतर्फ हाम्रो हुनुपर्ने गम्भीरता, हुनुपर्ने चासो छैन। एक वर्षमा 158 जना, 158 मान्छेले हाम्रै मकवानपुरभरि मात्र आफ्नो ज्यान विष सेवनबाट, झुन्डी अनि विभिन्न कुराहरूको पछाडि हाम्रो समाज, हाम्रो परिवार वा हामीले उसलाई राम्ररी उसको समस्या बुझ्न नसकेको कारणले, बेरोजगारी मात्र होइन, विभिन्न कारणले को समाधान हुन्छ। हामी भन्छौँ नि, हरेक समस्या समाधान पनि आफैसँग लिएर आएको हुन्छ र यी समस्याको समाधान पनि हामीसँगै छ। हामीले त्यसलाई देखाउन सक्नुपर्छ, चिनाउन सक्नुपर्छ। मलाई एकदमै खुसी छ, आज हाम्रो यो सबै अगुवाहरू यहाँ हुनुहुन्छ, टोल समितिको अगुवाहरू हुनुहुन्छ, माइती नेपालदेखि लिएर विभिन्न यो सञ्जालमा आबद्ध एउटा सामाजिक अभियन्ताको रूपमा दरिनुभएका यहाँ हुनुहुन्छ। भनेपछि यो उपस्थितिले आजको दिनलाई एउटा आगामी दिनलाई आफ्नो ठाउँबाट कसरी यसमा न्यूनीकरणमा हाम्रो भूमिका के के हुन सक्छ भन्नेतर्फ हामीले थोरै यसलाई संवेदनशील भएर हेऱ्यौँ भने पक्कै पनि अन्य जिल्लाभन्दा मकवानपुरमा यसको दर घट्नेछ।
हेटौँडा अस्पतालका डाक्टर सागर काफ्लेले युवाहरूले सही र गलत निर्णय गर्न नसकेर डिप्रेसनमा जाँदा पनि मानिसले आत्महत्या गर्ने कारण बताएका थिए।
धेरै आत्महत्या नेपालको रेसियोमा हाइएस्ट, सेकेन्ड हाइएस्टमा पर्न आउँछ यो रेसियो। भने मतलब मकवानपुर चाहिँ आत्महत्याको उसमा चाहिँ अलिकति अगाडि देखिएको छ, त्यो चाहिँ राम्रो होइन। अब यसको लागि चाहिँ के गर्ने त? हामी डाक्टरहरूको पहल के हुन सक्छ? हजुरहरू अब स्थानीय उसबाट आउनुभएको छ, प्रत्येक आफ्नो वडाहरूको यहाँ पनि सदस्यहरूदेखि लिएर अध्यक्षज्यूहरू, सदस्यज्यूहरू सम्पूर्ण हुनुहुन्छ। प्रहरीको आफ्नै भूमिका छ, जनताको आफ्नो भूमिका छ। धेरै बिरामीहरू आउनुहुन्छ, इमर्जेन्सीमा दौडाउँदै ल्याउनुहुन्छ। हामीले यसलाई एउटा रोग हुन्छ, कन्भर्जन डिसअर्डर भन्छ कि, त्यो चाहिँ फर्स्टमा कन्भर्जन डिसअर्डर भनेको चाहिँ मानसिक एकदम तनाव जो हुन्छ नि, मेनली चाहिँ यो महिलाहरू अब 10 वर्षदेखि 19 वर्षसम्मको टिनेजर भन्छ है, त्यस्तो महिलाहरूमा देखिन्छ कन्भर्जन डिसअर्डर। कन्भर्जन डिसअर्डर भनेको चाहिँ पहिलो यो डिप्रेसन नै त होइन, डिप्रेसनतिर जाने पनि होइन, तर कन्भर्जन भनेको चाहिँ कस्तो हुन्छ नि, अलिकति एन्जाइटी, अलिक चिन्ता धेरै भयो भनेदेखि चाहिँ मेनली चाहिँ महिला, तर त्यो भन्दैमा पुरुष होइन, जब 95% जति महिलामा यो देखिन्छ, पुरुषहरूमा पनि 5%मा देखिन्छ। र हेटौँडाको ठाउँमा मैले इमर्जेन्सीमा 3 जना बिरामी अहिलेसम्म बच्चामा पनि देखेको छु। बच्चा चाहिँ एकदम लाड प्यारमा हुर्केको बच्चाहरूमा एकदम कमै हुन्छ त्यो चाहिँ, तर 3 जना चाहिँ मैले नै देखेको छु।
अन्तर्क्रिया कार्यक्रममा समुदाय प्रहरी केन्द्रका अध्यक्ष शालिग्राम पुडासैनीको सभा अध्यक्षतामा रहेको थियो भने एसएसपी राजेन्द्र प्रसाद चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय मकवानपुरका एसपी मुकेश कुमार सिंह, सशस्त्र प्रहरी 14 नम्बर गणका गणपति एसपी विकास घिमिरे, प्रदेश 3 का एसपी अरुण पौडेल, हेटौँडा अस्पतालका डाक्टर सागर काफ्ले र सन्ध्या अधिकारीको आतिथ्यता रहेको थियो भने कार्यक्रममा जनप्रतिनिधि, नागरिक, टोल विकास संस्थाका अगुवा, आमा समूह, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। मानिसले क्षणिकको आवेगमा आएर आफ्नो अमूल्य जीवनलाई समाप्त गर्ने आत्महत्या जटिल बनिरहेको बेला एकले होइन, हामी सबै मिलेर परिवारको जीवन तहस नहस हुन्छ भन्ने कुरा जानकारी गराउन सकेमा पक्कै पनि आत्महत्या न्यूनीकरण गर्न सकिने सम्भावना देखिन्छ।